नमस्कार, नमस्कार, नमस्कार सम्पूर्ण आदरणीय श्रोता अनि रेडियो नेपालको युट्युब च्यानल हेर्नुभएका दर्शकमा सुर सप्तक कार्यक्रमबाट म दिवाकर शर्मा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रत्येक बिहिबार 11 बजेको समाचारपछि यहाँले सुन्दै आउनुभएको कार्यक्रम सुर सप्तक लिएर आज फेरि पनि यहाँहरू माझमा हामी आइपुगेका छौँ। यो रेडियो नेपालको भव्य अनि सभ्य रेडियो स्टुडियोमा हामी छौँ। हाम्रा वाद्यवादक साथीहरू, प्राविधिक साथीहरूको साथमा हामी उपस्थित भएका छौँ। आज पनि सुर सप्तक कार्यक्रमलाई गीत सङ्गीतको यो तरङ्गबाट, गीत सङ्गीतको यो हाम्रो भनौँ ध्वनिबाट यहाँहरूलाई मिठा मिठा गीत सङ्गीतबाट मनोरञ्जन दिने प्रयत्नले हामी यहाँ उपस्थित भएका छौँ। तर आज हाम्रो सुर सप्तक कार्यक्रममा नेपाली गीत सङ्गीतका सुप्रसिद्ध गायक हामीले आज निम्त्याएका छौँ, जो हुनुहुन्छ आनन्द कार्की। हजुर, नेपाली गीत सङ्गीतमा, सुगम सङ्गीतमा आनन्द कार्कीको ठूलो योगदान छ। 4 दशकभन्दा बढी समयदेखि उहाँ नेपाली गीत सङ्गीतमा आबद्ध भएर नेपाली आधुनिक गीत, गजल, भजन, स्वदेशगान लगायत हिन्दी गीत समेत उहाँले गाइसक्नु भएको छ। थुप्रै मिठा मिठा गीत गाइसक्नु भएको छ र प्रत्येक श्रोताको दर्शक मनमा उहाँ बस्न सफल भइसक्नु भएको छ। उहाँ थोरै उहाँको म परिचय दिन चाहन्छु। पिता विष्णुबहादुर कार्की, माता विष्णुमाया कार्कीको कोखबाट उहाँ सोलुखुम्बुमा जन्मिनु भएको थियो। पूर्व सोलुखुम्बुमा जन्मिनुभयो, तर उहाँको बाल्यकाल भने भारतको लखनऊमा बितेको थियो। बुवाको जागिरको सिलसिलामा, कामको सिलसिलामा बुवा भारत गइसकेपछि आनन्द कार्की जो हुनुहुन्थ्यो बाल्यकालमा, बालक आनन्द कार्की पनि उहीँ लाग्नुभयो। उहाँ भारतमा बसेर, लखनऊमा बसेर उहाँले सङ्गीतको शिक्षा लिनुभयो, सङ्गीतबारे केही अध्ययन गर्नुभयो। त्यसपछि उहाँलाई कता कता फेरि आफ्नै जन्मथलो नेपालमा जाउँ जाउँ लागेर उहाँ 2041 सालमा नेपाल फर्किनुभयो र विशेष गरेर भन्नुपर्दाखेरि काठमाडौँलाई उहाँले कर्मथलो मानेर गीत सङ्गीतमा आबद्ध हुनुभयो। उहाँको पछाडि कोही थिएन, म एक्लै सङ्घर्ष गर्दा गर्दै अहिलेको अवस्थामा उहाँ आइपुग्नु भएको हो। सुरुका दिनमा भन्नुपर्दाखेरि त्यो बेलाको एभरेस्ट सेराटन भन्थ्यौँ, त्यो होटेलमा उहाँले गजल गायन सुरु गर्नुभयो। पहिलो नै उहाँले त्यो ठाउँबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभयो। त्यो बेलामा आनन्द कार्कीले गजल गाउने भनेपछि एभरेस्ट होटेलमा मान्छेहरूको घुइँचो लाग्ने गर्थ्यो। अघि नै मैले भनिसकेँ, 4 दशकभन्दा बढी लामो समयदेखि उहाँले गाइरहनु भएको छ, सक्रिय हुनुहुन्छ, अहिले पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। देश विदेशमा गएर नेपाली गीतहरू गाइरहनु भएको छ। नेपाली श्रोता हुन् अथवा विदेशी श्रोताहरू भनौँ, दर्शक भनौँ, उहाँको बिचमा गएर उहाँले नेपाली गीतलाई भनौँ फैलाइरहनु भएको छ। उहाँका चर्चित गीतहरू छन्। हामीले भन्नुपर्दाखेरि तिम्रो पनि मुटु नै भए कति भन्ने गीत छ। त्यसको साथसाथै यी हल्लाहरू हुन् तिमीले सुनेका, लाग्छ मन हेरिरहँ, जनम जनम जिउलासँगै, यस्तै असङ्ख्य नेपाली चलचित्रका गीतहरू पनि त्यत्तिकै राम्रा गीतहरू छन्। र हालसालै मात्रै भन्नुपर्दाखेरि राष्ट्रपतिज्यूबाट उहाँले जनसेवा श्री पुरस्कार प्राप्त गर्नुभएको छ। यसका साथसाथै चलचित्र क्षेत्रबाट, आधुनिक सङ्गीतको क्षेत्रबाट पनि थुप्रै मान सम्मान र पुरस्कार प्राप्त गरिसक्नु भएको छ। हालसम्म 5000 भन्दा बढी गीत उहाँले रेकर्ड गरिसक्नु भएको छ। उहाँका आधिकारिक गीतहरू छन्, उहाँका प्रत्येक गीतहरू चर्चित छन्, चर्चामा छन् र अहिले पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ। अहिले नयाँ गायक गायिकासँग भनौँ, नयाँ कलाकारसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो यो सुर सप्तक कार्यक्रममा हाम्रा सुप्रसिद्ध गायक आनन्द कार्कीज्यूलाई यहाँ निम्त्याउन पाउँदा मलाई धेरै खुसी लागेको छ र हाम्रो टिमलाई पनि खुसी लागेको छ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आनन्द सर, नमस्कार छ, स्वागत छ यहाँलाई।
Thank you, thank you, धन्यवाद।
अब भनेपछि यति व्यस्त हुनुहुन्छ निरन्तर रूपमा, होइन, 41 सालदेखिको निरन्तर गाउँदै आउनु भएको छ।
हजुर
हामी 83 सालमा छौँ, लगभग 40 दशकभन्दा 4 दशकभन्दा बढी भइसकेको छ गाउन थाल्नुभएको।
हजुर,
आज पनि व्यस्त समय दिएर हामीले हामी यहाँ स्टुडियोमा आइदिनु भयो, हामीलाई खुसी लागेको छ। यो स्टुडियो तपाईँले देख्नुभयो होला, तपाईँ यो स्टुडियो धेरै गीत गाउनु भएको छ, धेरै गीत गाउनु भएको छ र आज स्टुडियोमा उपस्थित भएर हामी आज लाइभमा छौँ, प्रत्यक्ष गाउने तयारीमा लागेका छौँ।
धेरै धेरै, हजुर हजुर हजुर
वाद्यवादक साथी हुनुहुन्छ, कस्तो फिल भएको छ अहिले?
हजुर, एकदमै, किनभने यो त मेरो घर हो, मेरो आवाजलाई चिनेको, आवाज जन्मेको यही थलो हो।
हजुर
यही स्टुडियोमा चाहिँ सुरुवात ती दिनमा
हजुर हजुर
गीत गाउने अवसर प्राप्त भएको थियो र त्यो दिनदेखि आजसम्म गाइ नै रहेको छु। यो चाहिँ अब यो ठाउँको आशीर्वाद भनौँ न, यहाँका जति पनि सङ्गीतकार हुनुहुन्थ्यो या वाद्यवादन हुनुहुन्थ्यो उहाँहरूको सबैको सहयोग साथ आशीर्वादले नै यो ठाउँमा फेरि आउन पाउँदा अत्यन्तै खुसी छु म।
हजुर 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 हजुर, खुसी लागेको छ। पक्कै पनि कलाकारको यो एउटा भनौँ, हामी भन्छौँ कर्म गर्ने थलो हो जहाँसम्म एउटा भनौँ रेडियो नेपाल भन्नुहोस् त हामी धेरै हाम्रा स्रष्टाहरूले सम्झिन्छौँ, पुराना स्रष्टाहरूले जसले एउटा नेपाली गीत सङ्गीतमा एउटा मानकको रूपमा जुन किसिमले काम गरेर जानुभएको छ, त्यो अवस्था हेर्दाखेरि तपाईँ जस्तो व्यक्तित्वलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ र तपाईँ गाएका ती चर्चित गीतहरू, मिठा गीतहरू सुन्ने आज हामी तयारीमा लागिरहेका छौँ, होइन?
हजुर हजुर
अब हामी कुराकानी गर्दै जान्छौँ बिचमा कार्यक्रममा पनि, तर सर्वप्रथम यहाँ आइसकेपछि हामीले कुराकानी भन्दा पनि यहाँका मिठा मिठा गीत सुन्ने सबैलाई आतुर पनि भइरहेको छ, होइन?
हजुर
त्यसले गर्दाखेरि तपाईँका धेरै चर्चित गीतहरू छन्, त्यसमध्ये यी हल्लाहरू हुन् जुन गीत छ, होइन?
हजुर हजुर
यो गीत धेरै नै व्यापक रूपमा यो चर्चित बन्यो। कसैको भनौँ आफ्नो जीवनमा पनि घटना घटे यी गीतको बारेमा भन्दा कथा कसैले भन्थे होला, होइन, गर्थे यी कुरा भन्दाखेरि त्यो गीतको जस्तो यहाँले भने जस्तो यो हाम्रो कृष्ण बराल सरले, डाक्टर कृष्ण बराल सरले लेख्नुभएको थियो, आदरणीय हाम्रो दीपक जङ उहाँको सङ्गीत थियो गीत।
हजुर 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 उहाँको सङ्गीत।
भनेपछि हामी त्यो गीतको बारेमा फेरि यसको चर्चा, फिडब्याक यसको के छ, यो के आयो भन्ने कुरा हामी गर्नेछौँ। सर्वप्रथम हामी गीतबाट नै आज कार्यक्रम सुरु गरौँ क्यारे।
हस् हस्। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। नपत्याएर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाट्या छैन। यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। म भेट्छु तिमी नै यी फुलमा बहारमा, यो नीलो गगनमा, यो शीतल पवनमा। यो विश्वास गरिदेऊ तिमीलाई नै सम्झी, कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले कतै काट्या छैन। म फुल छु हँसिलो लिओट तिम्रै, तिमी साथ हुन्नौ मेरो अर्थ हुन्न। ओ म फुल छु हँसिलो जिन्दगीमा तिमीलाई भुल्ने सामर्थ्य हुन्न, यो विश्वास गरिदेऊ तिमीलाई नै सम्झी कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, मुटु साट्या छैन।
धन्यवाद, धन्यवाद। धेरै मिठो गीत, धेरै मिठो गीत, यो गीत अति सुन्दर, अति मिठो गीत।
धन्यवाद।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। आदरणीय डाक्टर कृष्णहरि बरालज्यूलाई पनि हामी सम्झिन चाहन्छौँ, यति मिठो गीत लेख्नुभयो।
हजुर,
र आदरणीय हाम्रा सङ्गीतज्ञ दीपक जङ्गमज्यूलाई पनि म सम्झिन चाहन्छु, यति राम्रो सङ्गीत दिनुभयो। र यो गीत कति सालमा रेकर्ड भएको आनन्द सर?
यो गीत चाहिँ 50।
50तिर है, 50तिर।
हजुर,
अनि कहाँ गर्यो यो रेकर्ड? यो
यो रेकर्डिङ चाहिँ भर्खर नयाँ प्राइभेट एउटा स्टुडियो खुलेको थियो, सिम्फोनिक भन्ने।
हजुर सिम्फोनिक, हजुर हजुर, कमलारीमा।
त्यसमा चाहिँ हामी चाहिँ त्यो त्यति बेला त्यो कालो चक्का डिभी के भन्थ्यो, क्यासेट, त्यो हजुर, त्यो मास्टर क्यासेट हामी त्यो क्रोम राइट बिर्सेँ सरी, त्यो क्रोममा चाहिँ त्यो हामीले चाहिँ प्रयोग गरेको र त्यसमा केही भोइसलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ लाइभ नै हामी गाउनु पर्थ्यो यहीँ आएर रेडियो नेपालमा।
क्यासेटमा डिभी प्लेयर, हजुर, क्रोममा भनौँ न त्यो, हजुर हजुर हजुर
त्यति बेला चाहिँ त्यो क्रोम क्यासेटमा चाहिँ म्युजिक ट्र्याक बनाएर अनि त्यसपछि भोकल गरिएको त्यहाँको सुरुवात चाहिँ।
हजुर, ओ हजुर हजुर।
हजुर,
भनेपछि यो गीत सुरुमा हेर्नुभयो होला,
र त्यति बेला चाहिँ वान टेक ओके गर्नु पर्थ्यो।
वान टेक के गर्नु पर्थ्यो, हुँदैन थियो, फुल ट्र्याकमै थियो त्यो बेला भन्नु थियो।
हजुर, त्यो कट हुँदैन थियो अहिलेको जस्तो, एकदमै फुल ट्र्याकमा। हजुर हजुर,
हजुर। भनेपछि यो गीत प्राप्त जस्तो कृष्ण बराल दाइले दिनुभयो कि अथवा तपाईँ माग्नुभयो कि यो गीतको जुर्नु कसरी जुर्यो भन्छौँ हामी चाहिँ?
जुरे चाहिँ कस्तो भने कि त्योभन्दा पहिले चाहिँ म नेपालमा गजलहरू अलि बढी मान्छे सुन्ने गर्थे,
सुन्ने गर्थे। हजुर
भारतीय गजल गायकहरू, पाकिस्तानका गजल गायकहरू उहाँहरूले आएर यहाँ कार्यक्रम गर्नुहुन्थ्यो।
गजल हो हो
अनि त्यो सिलसिलामा म पनि यहाँ भएको बखतमा चाहिँ म चाहिँ हिन्दी गजलहरू यसो फटफुट गाउँथेँ होटलहरूमा।
हजुर
सो टेलिभिजनको सुरुवात पनि 2042 सालमै भएको हो र त्यति बेला चाहिँ टेलिभिजनका चाहिँ त्यहाँको चाहिँ निरशाजी महाप्रबन्धक हुनुहुन्थ्यो।
हजुर हजुर, महाप्रबन्धक हुनुहुन्थ्यो।
उहाँले मेरो गायन सुनेर हेरेर उहाँले चाहिँ टेलिभिजनमा एउटा लाइभ नेपाली गजलहरू तयार गरेर गाउनु भन्थे र मैले केही गजलहरू तयार गरेर गाउँथेँ।
हजुर हजुर, ए हजुर,
तर मेरो मनमा के थियो, म त प्लेब्याक पनि गाउने मान्छे हो, किनभने त्यति भारतमा चाहिँ किशोर कुमारहरूको उहाँहरूको गीतहरू थुप्रो गाउँथेँ।
हो हो,
अनि यहाँ आएपछि अनि दीपक जङ्गम सरलाई चाहिँ मैले रिक्वेस्ट गरेँ कि केही अलिकति फरक खालको गीतहरू गरौँ। त्योभन्दा पहिले उहाँका दुई चारवटा गजलहरू गाएको थिएँ, तर केही फरक गरौँ भन्दाखेरिमा चाहिँ उहाँले यस्तो गीत छ भनेर सुनाउनु भयो।
हजुर
लाइट राम्रो गीत लाग्यो मलाई।
हजुर,
अनि यो गीत मैले गाउन पाउँछु त भन्दाखेरि उहाँले चाहिँ कृष्णहरि बराल सरलाई सोध्नुपर्छ, पर्मिसन लिनुपर्छ भन्नुभयो।
ओ ए हजुर हजुर
सो उहाँले उहाँलाई फोन गरेर सोध्नुभयो अनि उहाँले कृष्णहरि बराल सरले भन्नुभयो, आनन्द कार्की भन्ने बित्तिकै मैले नाम सुनेको छ, राम्रो गाउनुहुन्छ, उहाँलाई दिनुहोस् भनेपछि हामीले यो चाहिँ हामीले भनौँ न
हजुर। तर योभन्दा अगाडि पनि तिम्रो जस्तो मुटु यति साह्रो कठोर किन भने त्यो पनि चलिसकेको थियो, सुरुमै आइसकेको थियो गीत, यो सुरुमै गाउनुभएको यो पहिलो गीतै चाहिँ चर्चामा आयो यहाँको गीत, मिठो गीतहरू थियो, त्यो पनि साह्रै राम्रो छ।
तिम्रो पनि मुटु पनि भए यति साह्रै कठोर। हजुर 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 हजुर, चलिसकेको थियो त्यो। हजुर हजुर हजुर, पहिलो गीत नै थियो, चर्चामा आएको थियो त्यो गीत। हजुर,
भनेपछि यो गीत गाइसकेपछिको चर्चा भन्नुपर्दाखेरि के सम्झना, कस्ता कस्ता सम्झना छन् यहाँलाई यो भनौँ
यो गीतको बारेमा यो चाहिँ फेरि उहाँले हाम्रो दीपक जङ्गम सर त्यति बेला त बहुत गाह्रो थियो नि त भेटघाट गर्नलाई पनि, अहिले त सजिलो छ, फोन गर्नुपर्ने या घरै पुग्नुपर्ने, बिहान बिहानै पुगिहाल्थ्यौँ हामी, कहाँ घर कहाँ एड्रेस भनेर।
यो गीतको भेटघाट गर्न? हजुर, पुग्नुपर्ने, हजुर हजुर
त्यसरी चाहिँ पुग्यौँ उहाँको घरमा।
हजुर,
र दुई चारचोटि प्र्याक्टिस भयो। त्यसपछि फेरि उहाँले चाहिँ पद्मकन्या क्याम्पसमा उहाँले बोलाउनु भयो, क्लासमा लिनुहुन्थ्यो।
क्लास लिनुहुन्थ्यो हजुर, हुन्थ्यो हजुर।
र रमाइलो कुरा के भयो भने कि पद्मकन्या क्याम्पस अब चलिरहेको बेलामा अब त्यहाँ चाहिँ जाँदाखेरिमा चाहिँ बडा अड लागिरहेको थियो मलाई। अब सबै त्यहाँ चाहिँ अब भनौँ न महिलाहरू, लेडिजहरू होइन, अनि उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई अब सोध्नु पनि कसलाई के सोध्ने भन्ने त्यो पनि एउटा अप्ठ्यारो नै त्यो समय। तर उहाँलाई कसैलाई मैले सोधेँ, सोधेपछि उहाँले चाहिँ अलग्गै उहाँको रुम बताइदिनु भएको।
ए हजुर हजुर हजुर
त्यसमा अलिकति कन्फ्युज भएँ।
हजुर
त्यसपछि फेरि त्यहाँ टिचर्सहरूलाई भनेँ, त्यसरी चाहिँ उहाँको रुममा पुगेपछि उहाँ सिकाइरहनु भएको थियो म्युजिकहरू। त्यसको एकछिन बाहिर बसेँ, त्यसपछि उहाँले भित्र बोलाएर अनि त्यो गीतहरूको प्र्याक्टिसहरू गराउनु भयो।
हजुर
र त्यसपछि यसको चाहिँ एरेन्जर चाहिँ हाम्रो अमुल कार्की उहाँलाई बोलाएर यो गीतलाई सुनाएर उहाँले चाहिँ यो एरेन्जमेन्ट गर्नुभएको।
हजुर गर्नुभयो। साह्रै मिठो गीत आयो त्यो, पक्कै पनि गीतको पनि भाग्य हुन्छ भन्छौँ, रचना, सङ्गीत, स्वर, यी सबै कुरा एरेन्जमेन्ट सबै कुरा मिल्नु पर्यो होइन
हजुर, तर थाहा थिएन मलाई यसरी चाहिँ पपुलर हुन्छ भनेर चाहिँ सोच थिएन।
भन्ने। हजुर, सोच थिएन।
गाउन मात्रै मन थियो, गाएँ होइन।
हजुर हजुर
अनि टेलिभिजनको जुन 31st डेमा चाहिँ हाम्रो रोशन प्रताप राणाले त्यति बेलाको उहाँले चाहिँ बोलाउनु भयो प्रोग्रामको लागि र यही गीत मैले गाएँ कि त्यहाँ।
हजुर, धेरै मिठो
त्यसपछि त्यो अलि गीतले पपुलारिटी गरेर।
त्यो बेला भिजुअलको पनि ठ्याक्कै सुरुवात भएको थियो त्यो बेलामा होइन।
हजुर, सुरुवात। हजुर
अब धेरै कुराकानी पनि छ तपाईँसँग गर्दै जाउँला हामी, गीतहरू सारा मिठा मिठा गीतहरू पनि छन्, ती गीतहरू सुन्नै पर्यो। अब दोस्रो गीत हामी कुन सुनौँ?
हजुर। दोस्रो गीत सबैले मन पराएको गीत लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभरि माया गरौँ यसरी नै तिमीलाई।
हेरिरहँ। हजुर हजुर, यसरी नै तिमीलाई। कति मिठो गीत छ यो गीत, साह्रै मिठो गीत हो। यो गीत चाहिँ शक्तिबल्लभ दाईको सङ्गीत थियो अनि
हजुर हजुर, उहाँको र ध्रुव,
तुलाधरको, उहाँको ध्रुवरत्न तुलाधरको रचना थियो।
हजुर, ध्रुवरत्न तुलाधर।
अब हामी दोस्रो गीत राख्दैछौँ, लाग्छ मन हेरिरहँ। पक्कै पनि उहाँको गीत सुनिरहँ जस्तो लाग्छ हामीलाई, हेरिरहँ त बेग्लै कुरा हो होइन। ठिक छ।
वाह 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 वाह। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ। मूर्ति बनी समय पनि जहाँको त्यही अडिरहोस्, मूर्ति बनी समय पनि जहाँको त्यही अडिरहोस्, मिलनका क्षणहरू जीवनभर लम्बिरहोस्, मेरो मन मन्दिर सजाऊ आज तिमीलाई हो, मेरो मन मन्दिरमा सजाऊ आज तिमीलाई। जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन हेरिरहँ। फुलेर फुलहरूले धरती सजाउन आज, ओ फुलेर फुलहरूले धरती सजाउन आज, बसाउ दुई आत्मा त्यही फुलहरूको माझ। पूजाको फुल बनी चढाउ आज तिमीलाई हो, पूजाको फुल बनी चढाउ आज तिमीलाई। जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन हेरिरहँ।
साह्रै मिठो उत्कृष्ट मिठो गीत,
Thank you.
धन्यवाद छ। मिठो गीत यहाँले जुन गाउनुभयो, यहाँका जति गाउँदै गए ती गीत चर्चित हुँदै गए होइन।
हजुर हजुर
लाग्छ मन हेरिरहँ, एकनास तिमीलाई, जीवनभर माया गरौँ, यसरी नै तिमीलाई।
हजुर, बढ्दै गयो।
माया गर्नेको सङ्ख्या त बढ्दै गयो नि त तपाईँको त है, माया गर्ने सङ्ख्या बढ्दै गयो। यति मिठो गीत गाउने अवसर प्राप्त गर्नुभयो यहाँले। अब यहाँ हामी आजको यो सुर सप्तक कार्यक्रमबाट गीतकार ध्रुवरत्न तुलाधरज्यूलाई पनि सम्झन चाहन्छौँ, आदरणीय हाम्रा सङ्गीतज्ञ शक्ति बल्लभज्यूलाई पनि सम्झिन चाहन्छौँ, जसले मिठा सङ्गीत दिनुभयो, जसले मिठो गीत रचना गर्नुभयो।
हजुर
अब यो क्रम त चलिरहेको छ, मिठा गीतहरू गाइरहनु भएको छ, श्रोताको मन अहिले पनि जितिरहनु भएको छ। विशेष गरी अलिक व्यस्त हुन्छ तपाईँ, विदेशमा पनि त्यत्तिकै कार्यक्रम हुन्छ होइन, स्वदेशमा पनि त्यत्तिकै कार्यक्रम हुन्छ।
हजुर हजुर
यो समयलाई मिलाउने कुरा र गलालाई मिलाउने कुरा कसरी गरिरहनु भएको छ यहाँले?
हजुर हजुर। अब त्यही हो, अब सधैँ त्यो सङ्गीतसित जोडिरहेको हुन्छु रात दिनै।
हजुर हजुर,
त्यस कारणले अब अलि यसमा डिसिप्लिन पनि चाहिन्छ धेरै कुराहरू।
चाहिन्छ। हजुर
अब गायक मान्छेलाई अलि राम्रो गरी रेस्ट पनि चाहिन्छ, सुत्नु पनि पर्यो 7-8 घन्टा, त्यसपछि रियाज गर्नु पर्यो होइन, अनि खानपिनमा पनि ध्यान दिनु पर्यो होइन।
हजुर, हो हो, ध्यान दिनु पऱ्यो। हजुर
हरेक समय रेडी भएर बस्नु पर्यो। कुनै बेला पनि कहीँबाट कसैले सम्झ्यो भने त्यहाँ पुग्दाखेरिमा अब गीतका कुराहरू हुन्छन्, गाउन सक्नु पर्यो होइन।
हजुर। भनेपछि अहिले हेर्दाखेरि जीवनमा धेरै गरियो, धेरै भयो होइन। तपाईँकै गीत छ, तपाईँको जीवनमा धेरै खोला तर्न बाँकी छ होइन।
हजुर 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 हजुर
यति मिठो गीत गाउनुभएको छ यहाँले, धेरै सङ्घर्ष गर्दै आउनुभयो र अहिले हेर्दाखेरि के लाग्छ, मैले जे गरेँ ठिक गरेँ?
हजुर हजुर।
बुवाआमाको सपना अर्कै थियो कि अथवा आफूले गरेको कुरा अर्कै थियो कि, त्यसमा केही भयो केही जस्तो लाग्छ?
अब यस्तो थियो, अब यो सङ्गीतको भविष्य केही छैन भन्ने थियो नि त। मान्छेले सङ्गीतमा लागेर केही गर्न सक्दैन भन्ने त्यो पहिलेको मान्छेहरूको सोच त्यस्तै थियो नि त।
हजुर
आमा बुवाले चाहिँ डक्टर भए हुन्थ्यो या इन्जिनियर भए हुन्थ्यो या आर्मीमा गयो हुन्थ्यो या पुलिसमा गयो हुन्थ्यो या यस्तो सोच थियो नि त उहाँहरूको, होइन?
यसो हजुर हजुर, पद प्रतिष्ठाको कुरा थियो त्यो बेलामा होइन?
हजुर हजुर। तर एक जुन अब भन्छ नि एउटा गड गिफ्ट भगवान्को, होइन, र हाम्रो जुन सर्कल सङ्गत त्यसैले हामीलाई अगाडि बढाउँदै लान्छ नि त।
हजुर हजुर, लान्छ,
र मेरो चाहना के छ त त्यसमा पनि डिपेन्ड हो, होइन?
हजुर, हो
मेरो प्यासन नै अब सङ्गीत गायन भएपछि म त्यसैलाई नै फोकस मैले गरेँ, तर त्यसबाट मलाई सक्सेस पनि पाउँदै गएँ नि त म, त्यो पनि अर्को कुरा हो।
हो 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 हो,
र सबैले जहाँ गाउँदा पनि जहाँ जाँदा पनि सबैले सम्मान, रिस्पेक्ट, इज्जत र मान मर्यादा गरिसकेपछि मेरो पनि कर्तव्य हो कि मैले पनि यो सङ्गीतलाई त्यही रिस्पेक्ट गर्नु पर्यो, होइन?
गर्नु पर्यो अवश्य पनि, हजुर।
त्यसपछि मैले चाहिँ अब त्यही हिसाबले चाहिँ कुनै ठाउँमा जाँदाखेरिमा पहिले पहिले बाबु के गर्नुहुन्छ भन्दा म गीत गाउँछु भन्दा, ए गीत गाउनुहुन्छ त काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो।
साइडमा त्यो राखियो भने चाहिँ होइन,
अनि होइन म गाउने, ए गाएर पुग्छ र भन्नुहुन्थ्यो, र पुगिरहेछ मलाई, होइन?
पुग्छ र? अवश्य पनि एकदमै राम्रो
र अनि उहाँले जति कमाउनुहुन्थ्यो महिनामा तलब, त्योभन्दा डबल मै कमाइरहेको हुन्थेँ।
यो
सङ्गीतले त्यति दिएको थियो मलाई।
दिन्थ्यो होइन। एउटा सन्तोष लिन सक्नु पनि एउटा ठुलो कुरा हो होइन।
हजुर
र सङ्गीतमा लागिसकेपछि यस्ता कुराहरूलाई मलाई पुग्यो या पुगेन भन्दा पनि कमसेकम सन्तोष हो, सन्तोषले सङ्गीतले त्यही कुरा दिन्छ। र फेरि तपाईँले जति ठाउँमा हात हाल्नुभयो, गजल गाउने, आधुनिक गाउने, चलचित्रका गीतहरू गाउने, त्यतिमा सफलता प्राप्त गर्दै जानुभयो र त्यसले पनि एउटा उचाइ आफूलाई कायम गर्यो, बनायो एउटा आफूलाई होइन।
हजुर। तर सङ्गीतमा लागेर कुनै मान्छे भोको मरेको छैन।
छैन,
जुन सङ्गीतमा समर्पित भएर जसले काम गरेका छन्, सरस्वती माको then छ, उहाँले चाहिँ भोकै मर्नु पर्दैन र त्यो मन्जिलमा चाहिँ पुग्छ।
हजुर, दिएन, हजुर, पर्दैन,
आज होइन, भोलि होइन, पर्सि होइन, तर विश्वास हुनु पर्यो।
विश्वास हुनु पर्यो, त्यसमा लगाव हुनु पर्यो, साधना हुनु पर्यो होइन, जान सक्छ।
म एक दिन लगाव यो दशकौँ पनि जान सक्छ, त्यसपछि आजको आजै पनि आउन सक्छ मौका, 10 वर्षपछि पनि आउँछ, 20 वर्षपछि पनि आउन सक्छ।
हजुर हजुर,
त्यो परीक्षा हो।
परीक्षा हो, एकदम राम्रो
त्यो चाहिँ आफूले त्यसलाई चाहिँ विश्वास गर्नु पर्यो।
गर्न सक्छ, एकदम
जस्तो भगवानको दर्शन गर्न जाँदाखेरिमा कसै पछाडि उभिएर उनको पनि नम्बर त आउँछ नि त, होइन? कोही हतारमा जान्छ, हतारमै फर्किन्छ हो। तर जो लाइन हो, त्यसले लागि त्यो चाहिँ आफूमा चाहिँ भगवान्प्रति विश्वास हुनु पर्यो भने चाहिँ सङ्गीतप्रति मलाई विश्वास छ।
लाइन बस्छ, जो दरेता त्यो साथी विश्वास। हजुर, निश्चित रूपमा तपाईँले भने जस्तै पक्कै पनि नेपाली सङ्गीतमा यतिखेर यी कुराहरूको आवश्यकता छ।
हजुर
जहाँ तपाईँले भन्नुभएको छ धैर्यता चाहियो, साधना चाहियो, लगाव चाहियो, यी सम्पूर्ण कुरा चाहिन्छ, तब मात्र सङ्गीतमा लागेपछि आफू सफल भइन्छ।
हजुर हजुर।
तत्काल सफल अहिले मान्छेले चाहिरहेका छन्। यी कुराहरूलाई छोडेर हामी चाहिँ अहिले फेरि पनि भनौँ तपाईँकै जुन किसिमका विचार छन्, जुन किसिमले तपाईँले अहिलेको कुरा गर्दाखेरि अहिलेका पुस्तालाई पनि आवश्यक छ, एकदम राम्रो कुरा गरिदिनु भएको छ।
अहिले मैले हजुर आवश्यक छ। हजुर, जस्तो मैले कुरा गरेँ, जस्तो अब छिमेकी देशको कुरा गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ किन चाहिँ त्यस्ता त्यस्ता विद्वानहरू जन्मे त, जसले चाहिँ एउटा राग गायो भने आगो पार्ने, एउटा राग गायो भने पानी पारिदिने, होइन?
हजुर, पानी पार्ने, हजुर,
त्यो हाम्रो देशमा चाहिँ किन नभएको? किनभने कि हामी कहाँ देशमा चाहिँ अलि हतार छ के, चाँडै पाइहालोस्, चाँडै हरेक कुरा पाइहालोस्।
पाइहाल्नु भन्ने
त्यो चाँडै चाँडोले गर्दाखेरिमा चाहिँ हामीले नपाउन सकेको कारण पनि यही हो र फ्रस्ट्रेसनमा हामी जान्छौँ, होइन?
यो एकदम राम्रो कुरा। जान्छौँ,
अब मलाई लाग्छ सबैले मन पराएको गीतै गाउनु पर्यो, होइन?
गाउनु पर्यो। हजुर,
सुनिरहेको गीत जन्म जन्म जिउला सँगै भागेर बर पिपल,
आहा, साह्रै मिठो गीत। ल हस्,
है। अब यो गीत चाहिँ लक्ष्मीनाथ शर्माज्यूले लेख्नुभएको र शम्भुजित बास्कोटाज्यूको सङ्गीत।
लेख्नुभएको। हजुर, लक्ष्मीनाथ शर्मा भन्नुहोस् त, हामी चलचित्रका निर्देशकको रूपमा पनि चिन्छौँ उहाँलाई।
हजुर, बर पिपल चलचित्रको यो गीत हो।
हजुर, चलचित्र निर्देशक
श्रीकृष्ण श्रेष्ठजीको सम्झना पनि हुन्छ यो गीतले, होइन?
हो, एकदम राम्रो।
उहाँलाई। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु, यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। थाहै नपाई सुटुकै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ। हो र साँची छ है पिपलु र बर, साँची छ है पिपलु र बर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। मुटुभरि कता कता गुराँस फुले जस्तो, मनैभरि यता उता माया डुले जस्तो। तिमी बर पिपलुमा सधैँ दायाँ बायाँ, छहारीमै बस प्रितम शीतल तिम्रो छाया। हो र साँची छ है पिपलु र बर, साँची छ है पिपलु र बर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु, छोएर बर पिपलु, भाकेर बर पिपलु।
आनन्द सर, जस्तो एउटा म तपाईँलाई कहिलेकाहीँ देख्छु, सम्झिन्छु, सबैजनाले भन्छन् पनि एउटा भाग्यमानी कलाकार गायक हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
त्यो बेलादेखिको अहिलेसम्म पुराना सङ्गीतकार, गीतकार, गायिकासँग भनौँ होइन, त्यसपछि अहिलेको नयाँ पुस्तासँग पनि तपाईँ जोडिँदै आउनु भएको छ होइन, नयाँसँग पनि गाउनु भएको छ, नयाँ गायिकाहरूसँग गाउनु भएको छ, नयाँ गीतकारको पनि गाइरहनु भएको छ।
हजुर।
यो हेर्दाखेरि कस्तो लाग्छ? अहिले पुरानोको कुरा र नयाँको कुरामा केही भिन्नता, फरक अथवा केही छैन, के जस्तो लाग्छ?
अब भिन्नता त धेरै भिन्नता छ। सङ्गीत नै चेन्ज भएर आइसकेको छ होइन, गायन स्टाइल नै चेन्ज भएको छ, सोचाइ नै फरक भइसकेको छ मान्छेको होइन।
फरक
तर पनि म एउटा सङ्गीतको विद्यार्थी भएको कारणले सधैँ नयाँ चिज प्रयोग गर्न मन लाग्छ मलाई।
मन लाग्छ।
नयाँ सङ्गीत, नयाँ गीतहरू, फरक खालका गीतहरू नै गाउन मन लाग्छ। त्यस कारणले पनि म त्यो टेस्टसित चाहिँ र समयसित चाहिँ हिँडिरहेको छु, अपडेट गरिरहेको छु आफूलाई।
हिँडिरहनु भएको छ, गरिरहनु भएको छ। त्यो अपडेटको कुराकानी गर्दाखेरि तपाईँले आफैले पनि युट्युब च्यानल चलाउनु भएको छ क्यारे होइन?
हजुर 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 एकदमै
मिठा गीतहरू हाल्नुहुन्छ, त्यसमा धेरै भ्युजहरू पनि गइरहेको छ, राम्रो, एकदम राम्रो, त्यसको तपाईँलाई फिडब्याक पनि राम्रो आइरहेको छ।
हजुर
अहिले हेर्दाखेरि बिस्तारै यो एआईको प्रयोग बढी मात्रामा सङ्गीततर्फ, गीतकारतर्फ प्रयोग हुँदै गइरहेको छ र एआईलाई बढी मान्छेले भनौँ स्रष्टाहरूले पनि पछ्याउँदै गइरहेका छन्।
हजुर
भोलि अब गायक हेर्दाखेरि त्यो गायक पनि त्यहाँ उपस्थित गराइदिएर चाहिँ एआईले गाउँदै आइरहेको छ होइन?
हजुर
त्यसमा पनि अब हिन्दी टोन छ, कति गीतलाई बिगारेको हामी पाउँछौँ सुन्दाखेरि।
हजुर।
यसमा के भन्नुहुन्छ?
अब यो त अब खास मैले भन्दाखेरिमा त यो त एकदमै हाम्रो सङ्गीतको लागि त नराम्रो कुरा हो होइन, किनभने गीतै बिगारेर गाउने, सङ्गीतै बिगारेर गाउने, जे पाए त्यही गाउने, जे पाए त्यही गरेर होइन, क्षणिक हो,
हो, हजुर, हो हो,
फास्ट फुड जस्तै हो हाम्रो होइन। एकछिन खाँदा टेस्टी हुन्छ तर त्यसले चाहिँ शरीरलाई हानि गर्छ भने जस्तै आया के भन्छ, आयो गयो होइन, त्यो किसिमको त्यो एकदम लामो समयसम्म नटिकिरहने यी सबै कुराहरू हुन् जुन देखिरहनु भएको छ।
जस्तै गयो, हजुर, हो हो, हजुर, हो,
किनभने मान्छेले जहिले पनि हरेक हाम्रो मुड एउटै त हुँदैन नि त, बिहानको मुड अर्कै हुन्छ, दिउँसोको मुड अर्कै हुन्छ, बेलुका रातिको मुड अर्कै हुन्छ।
हजुर,
त्यस्तै गीत सङ्गीतमा पनि हरेक समयमा त्यही एआई मात्रै सुन्ने त कुरा आउँदैन र त्यो क्षणिक हो। अहिलेको 5 मिनटमै गीत बनाइदिने उसले, 5 सेकेन्डमै शब्दहरू पनि लेखिदिने, गीत पनि गाइदिने।
हजुर,
अब त्यो एउटा कार्यक्रममा एकजनाले गीत बजायो तर हामीलाई त थाहा हुन्छ यो एआईले भने उसले चाहिँ मेरो गीत भएको छ भनेर यस्तो राम्रो गाएको छ भनेर सुनायो कि, तर मैले उसलाई त्यहीँ भने होइन, गीतकारको त नाम लिनुभयो, सङ्गीतकार र गायकको नाम पनि लिनुहोस् न भने कि, त्यो त छैन।
गायक एआई, सङ्गीतकार आई मात्रै भयो त होइन?
भनेपछि ओरिजिनल ओरिजिनलै हुन्छ, डुप्लिकेट डुप्लिकेटै हुन्छ। त्यसकारण त्यतातिर लाग्नु हुँदैन होइन।
हुँदैन। अहिलेको यो प्रविधिले केही कुरा ल्याइरहेको पनि छ भन्न चाहन्छौँ।
हजुर, त्यो एउटा भन्छ नि कहिलेकाहीँ यसो खाना खाँदाखेरिमा हल्का केही यसो चटनीको काम गरेको छ उसले, हल्का मिठास जस्तो लाग्छ, त्यो 10-12 चोटि सुनेपछि फेरि त्यो बोर लाग्छ, त्यसको फिलिङ्स नै छैन नि त त्यसमा।
मिठास, हजुर, ओभर लाग्छ। त्यो आइरहेछ। पक्कै पनि यसलाई हामीले अब सबैजनाले यसलाई सही रूपमा कसरी लान सक्छौँ, कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
हजुर हजुर, जुन अहिले जस्तो अहिले मैले सपोज अहिले म गीत गाइरहेको छु यहाँ र यति वाद्यवादकहरू हुनुहुन्छ होइन, उहाँहरूको भाइब्स नै एउटा पोजिटिभ भाइब्स छ नि त, सबैको मनमा मैले राम्रो गरौँ, उहाँले मैले पनि राम्रो बजाउनु, उहाँले पनि मैले, यो सबै हामी सबैको टिमवर्क भएर त्यो गीत त्यत्तिकै राम्रो बन्छ र श्रोतालाई पनि त्यो राम्रो लाग्छ र उनीहरूले मनमा बसाउँछन्।
हजुर, गर्नुपर्छ। टिमवर्क हाम्रो
अब म एक्लो मात्रै गाएँ भने त्यो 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 छिर्दैन के।
हेर्दैन त्यसमा।
हाम्रो नेपालका गीतहरू, पहिलेका गीतहरू त्यही त थियो, हाम्रो यसरी नै बसेर हामी रेकर्डिङ गर्थ्यौँ, कति कुराहरूलाई हामीले फेरि सुधार्थ्यौँ, फेरि गाउँथ्यौँ, त्यसले गर्दामा राम्रो आउँथ्यो कि।
हजुर, एक अर्कामा हामी भाइचारा पनि थियो, सम्बन्ध पनि त्यो अनुसार हुन्थ्यो, सबैमा त्यो प्रतिको लगाव थियो होइन।
हजुर हजुर
सबैजनाले सङ्गीतमा मैले यो गर्नुपर्छ भने त मेरो दायित्व सबैको आफ्नो थियो होइन। त्यसले गर्दाखेरि राम्रो चिज निकालौँ भने सबैको त्यो हुन्थ्यो। अब हामी कुराकानी त गरिरहेका छौँ, गीत पनि सुनिरहेका छौँ, सारा मिठा मिठा गीतहरू सुनिरहेका छौँ।
हजुर।
अब फेरि एउटा गीत चाहिँ सुन्नै पर्छ।
सपनामा आइदिन्छौ मेरो नजरमा, सपनामा आइदिन्छौ मेरो नजरमा, सुम्पिदिन्छु यो जिन्दगी मेरो हजुरमा, सुम्पिदिन्छु यो जिन्दगी मेरो हजुरमा, सपनामा आइदिन्छौ।
खोज्छु सधैँ तिमी र चन्द्रमा, गोधुलीमा म खोज्छु सधैँ तिमी र चन्द्रमा, लाग्छ मलाई स्वर्ग तिम्रो समीपमा, जानी नजानी माया त्यसै, हो जानी नजानी माया त्यसै मनमा बस्न गयो, तिम्रो मायाले मलाई घायल बनाइदियो, तिम्रो मायाले मलाई घायल बनाइदियो, सपनामा आइदिन्छौ मेरो नजरमा, सपनामा आइदिन्छौ मेरो नजरमा, सुम्पिदिन्छु यो जिन्दगी मेरो हजुरमा, सुम्पिदिन्छु यो जिन्दगी मेरो हजुरमा, सुम्पिदिन्छु यो जिन्दगी मेरो हजुरमा।
धेरै मिठो मिठो, धेरै मिठो, धेरै मिठा गीतहरू हामी सुनिरहेका छौँ। भर्खरै सपनामा आइदिन्छु मेरो नजरमा, सुम्पिदिन्छु भने यो जिन्दगी मेरो हजुरमा, मिठा गीतहरू छन्। यो गीत यहाँ रचना थियो गणेश साईको अनि सङ्गीत थियो कीर्ति नेपालीको। यो गीत मिठा गीतहरू गाइरहनु भएको छ। अब हामीसँग समय पनि धेरै छोटो छ भनेर मलाई प्राविधिक मित्रले पनि यहाँ सङ्केत गरिसक्नु भएको छ है।
हजुर।
धेरै मिठा गीतहरू अझै छुटेका छन् सुन्नु तपाईँका। अब हामी छुट्टिने बेला पनि हुँदैछ होइन, मिठा गीत सुन्यौँ। अब अहिलेको योजना, धेरै काम गरिरहनु भएको छ तपाईँ नेपाली गीत सङ्गीतमा। अब नेपाली यो भइदियोस् अथवा भनौँ रेडियो नेपालमा पनि आउनु भएको छ, यो अवस्था पनि देख्नु भएको छ, बाहिर पनि हाम्रो गीत सङ्गीतको समाज यहाँले देख्नु भएको छ।
हजुर हजुर हजुर
एउटा व्यवस्थित अथवा यो समाज भइदिएदेखि गीत सङ्गीतमा अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको इच्छा केही थियो भनेदेखि भनिदिनु केही छ?
हजुर, मेरो इच्छा त यही थियो कि एकचोटि फेरि रिभाइभ होस् र यहाँ जुन प्रकारले हामीले आजभन्दा धेरै वर्ष अगाडि सङ्गीतकारहरू, म्युजिसियनहरूको भिडभाड देख्थ्यौँ, लाइभ रेकर्डिङहरू हुन्थ्यो, त्यस्तो होस् भन्ने मेरो चाहिँ चाहना छ।
हजुर हजुर
र रेडियो नेपाल भन्नेको नामै यही हो नि त, यो सङ्गीतको घर हो नि त, यो त सङ्गीत कलाकारहरूको थलो हो होइन।
हो हो
यहाँबाट धेरै कलाकारहरू जन्मे होइन। त्यस कारणले गर्दाखेरि यो चिजलाई अझै व्यवस्थित गरेर कलाकारहरूको एउटा यहाँ चाहिँ जमघट होस्, सधैँको लागि पर्मानेन्ट हुन् पहिले जस्तै, यो मेरो चाहना छ।
होस् हो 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 हो
अब अहिले त बालेनमय सरकार छ होइन, उहाँहरूले सबै आफ्ना जति पुराना कुराहरूलाई चाहिँ उहाँहरूले एउटा एक संरक्षण गर्नुभएको छ, राम्रो गरेर राम्रो गर्नुपर्छ भन्ने भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले यो रेडियो नेपाललाई पनि एउटा व्यवस्थित र राम्रो र कलाकारहरूको चाहिँ एउटा यो स्थान फेरि बनोस्, यही मेरो चाहना छ।
बनोस् एकदमै यहाँको जुन सदिच्छा छ, जुन कामना छ,
र राम्रा गीत सङ्गीतहरू यहाँबाट चाहिँ मतलब उत्पादन होस् र जति पनि रेडियो नेपालमा भएका रेकर्डिङहरू, जति पनि रेडियो नेपालको जुन प्रपर्टीका गीतहरू छन् ती पनि फिर्ता हुन् रेडियो नेपालमा र रेडियो नेपालको चाहिँ आफ्नो युट्युब च्यानलबाट जाओस् भन्न चाहन्छु।
उत्पादन हो। हजुर हो,
मेरा पनि धेरै गीतहरू छन् यहाँ। र
यहाँका सुझाव र सल्लाहको लागि एकदमै हामी यो मननयोग्य जुन किसिमको कुरा राख्नु भएको त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ तपाईँप्रति।
हजुर
अब हामी छुट्टिन्छौँ पनि, भनौँ एउटा गीतबाट हामी कार्यक्रम बिदा लिन्छौँ कार्यक्रममा।
हजुर हजुर,
अब यहाँलाई जुन किसिमको हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो र यति मिठा गीत सङ्गीत सुनाइदिनु भयो र हामी चाहन्छौँ तपाईँलाई धेरै धेरै धन्यवाद त हाम्रो छँदैछ। त्यसको साथसाथै आगामी दिनमा अझै मिठा गीतहरू गाइदिनुहोस्, श्रोता दर्शकको मन जित्न त्यत्तिकै सफल तपाईँ हुनुहुन्छ, अझै सफल भइदिनुहोस्, हाम्रो त्यही कामना छ। यहाँ जुन किसिमको भौतिक रूपमा आज हामीले कार्यक्रममा बसेर जुन किसिमको सुर सप्तक कार्यक्रममा सञ्चालन गऱ्यौँ त्यसको लागि हामी सबै वाद्यवादकको तर्फबाट यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.
हजुर, अब जहाँ जाँदै कुन चाहिँ गीत हामी राख्न चाहन्छौँ?
एउटा गजल गाउँ होइन।
हजुर गजल,
जे जे हुन्छ यहाँ पर्दा पछाडि, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि।
आहा कति मिठो गीत छ। यो पर्दा पछाडिको गीत हामी छोड्न चाहन्छौँ र आजको यो सुर सप्तक कार्यक्रमबाट हाम्रा सम्पूर्ण वाद्यवादक साथीहरू, प्राविधिक र साथीहरूसँगै यो दिवाकर शर्मालाई पनि बिदा दिनुहोस्। अर्को हप्ता हामी फेरि पनि यो बिहिबार ठिक 11 बजेको समाचारपछि सुर सप्तक कार्यक्रम लिएर आउनेछौँ। हवस् त, नमस्कार, नमस्कार।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। हो जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। हो जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। पर्दा पछाडि नै। हो पर्दा पछाडि नै।